राजनीतिक दलले निर्वाचनमा प्राप्त गर्नुपर्ने न्यूनतम मत अर्थात् थ्रेसहोल्डबारे दलहरूबीच सहमति हुन नसक्दा राज्य व्यवस्था उपसमितिले असहमति कायमै राखेर प्रतिवेदन बुझाउने भएको छ। राजनैतिक दल सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था उपसमितिमा आज भएको छलफलमा थ्रेसहोल्डबारे टुङ्गो लगाउने जिम्मा नेतृत्वलाई नै दिने निर्णय भएको हो। थ्रेसहोल्ड राख्न मुख्य दल सकारात्मक भए पनि कति राख्ने भन्नेमा दलहरूबीच अझै कुरा मिलेको छैन।
त्यसैले अहिले पनि हामी सहमतिको आधारमै तपाईँको जाने गरेर सदनमा पठाउन कोसिस गर्दैछौँ। मलाई लाग्छ सहमति बन्छ। समितिमा आजसम्म जाने गरेर भोटिङ भरि चाहिँ निर्णय गरेको हामीले छैनौँ। किटानका साथ यति प्रश्न भन्न सक्दिनँ, तर यसमा चाहिँ राजनीतिक सहमति चाहिँ बनाउनुपर्छ र राजनीतिक सहमति बनाउँदै गर्दा नेताहरूसँग पनि चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ।
सरकारले पेश गरेको राजनीतिक दल सम्बन्धी विधेयकमा थ्रेसहोल्ड राख्ने बारे उल्लेख छैन। तर सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले भने थ्रेसहोल्ड राख्नुपर्ने मागसहित संशोधन प्रस्ताव राखेका छन्। प्रस्तावमा 0.5 देखि 10% सम्म थ्रेसहोल्ड राख्नुपर्ने भन्दै सांसदहरूले संशोधन दर्ता गराएका छन्। प्रमुख तीन दलले भने कम्तीमा 3% सम्म थ्रेसहोल्ड राख्नुपर्ने प्रावधानलाई अघि बढाउने तयारी गरेका छन्। तर साना दलहरू थ्रेसहोल्ड नै राख्न नहुने भन्दै समिति सभापति लगायत दलका नेताहरूलाई दबाब दिइरहेका छन्। राज्य व्यवस्था समितिको उपसमितिले स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमाथिको छलफल भने टुङ्ग्याएको छ। तर स्थानीय तह निर्वाचन विधेयकमा निर्वाचन आयोगमा धेरै दल दर्ता भएकाले मतपत्र कस्तो बनाउने, नैतिक पतन भई जेल सजाय भोगिसकेका व्यक्ति उम्मेद्वार बन्न पाउने वा नपाउने र निर्वाचनका बेला आइपर्ने कानुनी व्यवधानलाई तोकिएको अदालतबाट छिनोफानो गर्ने कि उच्च अदालतबाट भन्ने विषय टुङ्गो लगाउन बाँकी रहेको समिति सदस्य गंगालाल तुलाधरले जानकारी दिनुभयो। निर्वाचनका लागि आवश्यक 5 विधेयक मध्ये निर्वाचन आयोग र मतदाता नामावली सम्बन्धी विधेयक भने हिजोको संसद बैठकले पारित गरिसकेको छ। संविधान अनुसार 2074 माघ 7 भित्र स्थानीय, प्रदेश र केन्द्रीय संसदको निर्वाचन गर्नुपर्ने भएकोले दलका नेताहरूले अचेल हरेक भाषणमा चुनावको कुरा गर्छन्। तर निर्वाचनको वातावरण बनाउन राजनैतिक सहमति जुटाउने र मिति तोक्ने विषयमा भने नेताहरू गम्भीर बनेका छैनन्।
संसदबाट निर्वाचन सम्बन्धी दुईवटा विधेयक पास भएपछि चुनावको मिति तोक्ने बाटो खुलेको छ, तर निर्वाचनका लागि राजनीतिक सहमति बनिसकेको छैन। निर्वाचनका लागि छिटो कानुन बनाउने र कम्तीमा प्रमुख दलहरूबीच राजनीतिक सहमति जुट्नुपर्ने अनिवार्य छ। प्रमुख दलका नेताहरू चुनावका कुरा त गर्छन्, तर गृहकार्यमा जुट्नुको साटो भाषण र उद्घाटनका लागि जिल्ला दौडामा बढी व्यस्त छन्। स्थानीय निर्वाचन गर्ने भने पनि नयाँ संरचनामा तहको कि पुरानै संरचनामा निकायको भन्नेमा दलहरू प्रष्ट छैनन्।
हामीले संशोधनको प्रस्ताव जुन राखेको छौँ, टेबल गरेको छौँ, त्यसलाई चाहिँ दोस्रो चरणको चुनावभन्दा पहिले नै त्यो पारित हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
भनेपछि तल्लो तहको चाहिँ चुनाव यहाँदेखि यही संरचनामा गर्ने।
यही संरचनामा गर्नुपर्छ भन्ने यो मेरो आफ्नो व्यक्तिगत धारणा हो।
स्थानीय निकाय भन्ने अब पुरानो भइसक्यो। जति बेला स्थानीय तहको पुनर्संरचना आयोगले काम गर्दै थियो, यदि त्यो बेला सहमति राजनीतिक दलको बिचमा निर्माण भएको भए त्यसको म्याद बढाएर स्थानीय निकायको चुनाव केही वर्षको निम्ति गरौँ भन्न सकिन्थ्यो। सरकारले चाहिँ लागू गर्दिन, गर्छु भन्नै पाउँदैन। त्यो अनिवार्य लागू गर्नै पर्ने विषय हो। त्यसमा उसले दायाँ बायाँ कुनै संशोधन पनि गर्न पाउँदैन।
सरकार काम कम तर कुराले राजनीतिक सहमति भन्न छोडेको छैन। प्रतिपक्ष पनि सरकारलाई दोष लगाएर आफूलाई चोखो साबित गर्नमै केन्द्रित छ।
विभिन्न राजनैतिक दलका नेताहरू साथीहरूसँग संवाद गरिराखेका छौँ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ र राजनीतिक वातावरण निर्माण गरेर हामी अगाडि बढ्छौँ। कानुनी वातावरण बन्दै गएको छ, कानुन बनिसके, अरू बन्ने क्रममा छन्। अब राजनीतिक वातावरणको आवश्यकता छ, हामी त्यसमा लागेका।
र हामी सरकारमा भएको बेलामा त्यसको निम्ति कार्यतालिकाहरू पनि हामीले सार्वजनिक गऱ्यौँ। तर सरकारबाट हामी हटेपछि त्यो कार्यतालिका नै यो नयाँ सरकारले बेपत्ता बनाएको छ। सत्तारूढ दलहरू चाहिँ किन मस्तीसित बसिरहेका छन्? उनीहरूलाई कुनै चुनावको तातो पनि लागेको छैन, जनताको प्रेसर पनि उनीहरूले बुझिरहेका छैनन्।
कुरामा चुनाव भन्न नछाड्ने तर काममा अघि नबढ्ने दलहरूको चाला देख्दा दुई दशकसम्म स्थानीय संरचनालाई जनप्रतिनिधिविहीन बनाएका दलहरू फेरि पनि विभिन्न बहानामा चुनाव टार्न खोज्दैछन् कि भन्ने आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।